यो 3 नम्बर, यसमा हेर त, रिक्वायर्डमा पढ्ने पहिला cost of ending inventory and cost of goods sold using weighted average method under periodic inventory system भनेछ। ल, यसलाई गर्नु पर्यो है त। पेज नम्बर 447 बुकको क्वेसन नम्बर 3। ल, यसको हेर त, म अस्तिको फर्मेट पनि देखाउँछु तिमीहरूलाई। प्रकारको यसमा राख्यौँ ट्रेडिङ। के गर्ने त हामीलाई पिरियडिक सिस्टम भन्ने बित्तिकै के गर्ने रहेछ भन्दा सबभन्दा पहिला कस्ट अफ गुड्स अभाइलेबल निकाल्ने। कस्ट अफ गुड्स अभाइलेबल र कस्ट अफ गुड्स अभाइलेबल निकाल्नको लागि के भनेको थियौँ हामीले? त्यसमा चाहिँ सबै मेथडमा एउटै तरिकाबाट निकाल्ने भनेको थियौँ। ल, के गर्ने? सिओजिए निकाल्ने पहिला। ल, सिओजिए निकाल्नलाई यो तरिकाबाट गर्ने। अब यो टेबलै बनाउनु पर्छ भन्ने छैन, तर यसरी टेबल बनायो भने तिमीहरूलाई हेर्न सजिलो हुन्छ। वेटेड एभरेज मेथडमा झन् यो ठ्याक्क दुई ठाउँमा टोटल गरेपछि यही दुईटा काम लाग्ने हो। के गर्ने? सेल्स बाहेक ओपनिङ र पर्चेज जति सबैलाई राखेर युनिट र रेट मल्टिप्लाई गर्दै एमाउन्ट निकाल्ने, एमाउन्टको पनि समेसन गर्ने र युनिटको पनि समेसन गर्ने है। एमाउन्ट र युनिटको समेसन गर्ने, एमाउन्ट चाहिँ युनिट इन्टु रेट गरेर आउँछ। ल, यसमा कति आयो भन त? टोटल गर्यौ तिमीहरूले? ल, यो जनवरी 1 देखि लिएर गएर 30 गतेसम्मको ओपनिङ र पर्चेस सबै राखेर युनिट र एमाउन्टको टोटल कति आयो भन त मलाई। युनिट र एमाउन्टको टोटल गर्यो कि गरेनौ? युनिटको टोटल कति आयो, एमाउन्टको टोटल कति आयो भन त त्यति।
70,000 अनि पछि अमाउन्ट 2500।
एमाउन्ट चाहिँ 17,000, युनिट चाहिँ 2500।
70,000।
17,000 भने होइन कि कति भने?
70, 70।
ए ल ल, यति हो।
हजुर।
अनि युनिटमा चाहिँ 2500 होइन त?
हो सर।
ल, यति आयो नि सबैको। हेर त, यति गर्न सकिन्छ नि। त्यहाँ दिएको के गर्ने रे? ओपनिङ स्टक र पर्चेस, सेल्स छोडेर है, सेल्सलाई बाँकी राखेर ओपनिङ स्टक र पर्चेस जति सबैको युनिट रेट एमाउन्ट यसरी गर्ने, युनिट रेट एमाउन्ट गर्ने। ल, त्यति गरिसकेपछि अब क्वेसनले टोटल सेल्स कति दिएको छ त्यो पनि गिभन टिप्ने। त्यहाँ सोल्ड युनिट, सेल्स युनिट केही लेखा हुन्छ। During the January company sold 2100 भनेको छ। र जहिले पनि के हुन्छ अरे यो कुरा विचार गर, हाम्रो सिओजिएको युनिट्स भन्दा सेल्स युनिट जहिले पनि अलिकति कम बनाएर दिन्छ, अलिकति कम हुन्छ, किनभने हामीलाई क्लोजिङ बाँकी बस्नु पर्यो नि त लास्टमा, त्यही भएर अलिकति कम दिन्छ। र अब यो क्वेसनमा कुन मेथड सोधेको छ अरे? सिओजिएस र सिओइआई सोधेको छ, कस्ट अफ गुड्स सोल्ड र cost of ending inventory using weighted average method. र वेटेड एभरेज मेथडमा पहिला वेटेड एभरेज रेट निकाल्नुपर्छ। वेटेड एभरेज मेथडमा के गर्नुपर्छ? वेटेड एभरेज रेट निकाल्नुपर्छ। यो रेट निकाल्न एकदमै सजिलो छ। माथि हामीले टोटल गरेको रुपिजलाई युनिटले डिभाइड गर्ने, रुपिजलाई युनिटले डिभाइड गर्ने है, फेरि उल्टो गरेर लाउने, युनिटलाई रुपिजले गरेर लाऊ, रुपिजलाई युनिटले डिभाइड गर्ने। 70,000लाई 2500ले डिभाइड गर। ल, 70,000लाई 2500ले डिभाइड गर त।
28।
ठ्याक्कै 28 आयो। ठ्याक्कै 28 आयो। कहिलेकाहीँ पोइन्टमा पनि आउन सक्छ। यदि पोइन्टमा आयो भने चाहिँ के गर्ने रे? पोइन्ट पछाडिको पनि लेख्ने। सबै लेख्न त सम्भव नहोला होइन, तर तिनवटासम्म पोइन्ट पछाडि तिनवटा जतिसम्म चाहिँ कभर गर्ने। ल, अब यसबाटै सिओजिएस निकाल्न सक्छौँ। त्यही सेल्स युनिट 2100लाई भर्खरै निस्केको रेट 28 रुपियाँको रेट पर युनिटमा मल्टिप्लाई गर्ने। ल, कति हुँदो रहेछ?
58,800।
ल, यति चाहिँ सिओजिएस भयो, कस्ट अफ गुड्स सोल्ड, सर्टकटमा सिओजिएस भन्छ। अब cost of EI, cost of ending inventory COEI, सिओइआईको लागि के गर्ने? स्टेप 1 र स्टेप 2 भनेर जुन अहिले हामीले गऱ्यौँ नि दुईवटा, माथिको एन्सर चाहिँ यो 70,000 रुपिजवाला अनि तलको सिओजिएसको एन्सर दुईवटालाई घटाउने। 70,000 सिओजिएको रुपिज माइनस सिओजिएसको 58,800। ल, यो घटाउने र कति आउने भयो?
11,200।
11,200। यो चाहिँ कस्ट अफ इन्डिङ इन्भेन्ट्री भयो। ल, यसरी गर्ने हो। हेर त एकचोटि, यो वेटेड एभरेज मेथड नै बढी इम्पोर्टेन्ट छ। के गर्ने? पहिला सिओजिए क्यालकुलेसन गर्ने। यो चाहिँ अब जुनसुकै मेथड सोधे पनि गर्नु पर्यो। पिरियडिक भन्ने बित्तिकै, क्वेसनमा पिरियडिक इन्भेन्ट्री सिस्टम भन्ने बित्तिकै सिओजिए चाहिँ निकालिहाल्ने पहिला, र त्यसपछि सिओजिएस र सिओइआई निकाल्नु बेला चाहिँ मेथड हेर्नु पर्यो। लिफो फिफो चाहिँ भनेको छ कि वेटेड एभरेज, सिम्पल एभरेज के छ, अब त्यो अनुसार चारवटामा कुन चाहिँ सोधेको छ त्यो हेर्ने। अब यही क्वेसनलाई सिम्पल एभरेज भने भए के हुन्थ्यो? ल मानौ सिम्पल एभरेजबाट गर्नु पर्यो भने के हुन्छ?
मानव यसमा सिम्पल एभरेज मेथड सोधे भए के कसरी गर्ने रे? सिम्पल एभरेज मेथडमा चाहिँ हामीले सिम्पल एभरेज रेट निकाल्नुपर्छ। सिम्पल एभरेज रेट र सिम्पल एभरेज रेट निकाल्ने तरिका चाहिँ के छ त? यसको तरिका भनेको चाहिँ समेसन अफ रेट्स गर्नुपर्छ। के गर्ने? समेसन अफ रेट्स गर्ने र divide number of rates. Summation of rate भनेको जस्तो यहाँ माथि रेटको यो रेट भन्ने कोलमको नि समेसन निकाल्नु पर्यो। रेट भन्ने कोलमको समेसन यहीँ निकाल्दै हुन्छ। ल कति छ यहाँ रेटहरू जोडा त कति हुन्छ? रेट रेट जोड्ने, सबै रेट जोड्दा कति छ? 10 20 30 40, 10 20 30 40 छ नि त, सबै जोड्दा कति भयो?
100।
100 भयो नि त। 10 20 30 40 जोड्दा 100 भयो हो। त्यो 100लाई अब कतिवटा जोड्या हो त तिमीले? 10 20 30 40 चारवटा जोड्या हो कि होइन? हो, त्यही भएर चारले नै डिभाइड गर्ने। के गर्ने? सबै जोड्दा 100 भयो र डिभाइड चारवटा जोड्या भएर चारले डिभाइड गर्ने, तिनवटा जोड्या होला तिनले डिभाइड गर्ने, पाँचवटा जोड्या होला पाँचले डिभाइड गर्ने। अब म्याक्सिमम् तिमीहरूलाई त्यही चार पाँचवटासम्म दिने हो। अब अहिले त त्योभन्दा पनि छोटो जम्मा तिनवटा चार तिनवटा मात्रै दिनु छ, दुईवटा पर्चेज मात्रै, एउटा ओपन स्टक दुईवटा पर्चेज मात्रै दिन्छ क्या अचेल त, एकदम छोटो। ल 25 रुपियाँ भयो। र त्यसपछि फर्मुला अहिलेको जस्तै हो, सिओजिएस र सिओइआईको फर्मुला सेम हो। त्यही वेटेड भन्ने ठाउँमा सिम्पल लेख्ने, अरू सेम हो। ल के गर्ने? वेटेड एभरेज भन्ने ठाउँमा सिम्पल एभरेज रेट र 25 आयो, 25ले मल्टिप्लाई गर्ने, कति भयो?
52,500।
52,500। र त्यसपछि यही 52,500लाई घटाउने 70,000बाट कति आएको थियो? माथि सिओजिए 70,000 होइन त, 70,000बाट। ल सिम्पल एभरेज र वेटेड एभरेज उस्तै उस्तै छ, तर त्यसको एउटा तरिका भनेको चाहिँ वेटेड एभरेजमा चाहिँ वेटेड एभरेज निकाल्ने फर्मुला यो यसरी सिओजिए रुपिज र युनिट डिभाइड हुन्छ। तर सिम्पल एभरेज रेटको फर्मुला के हो त? रेटहरूलाई नै जोडेर त्यस जतिवटा जोड्यो त्यतिले डिभाइड गर्ने, रेटलाई जोडेर त्यसको रेट मात्रै हेर्ने, युनिट हेर्नु परेन। भनेपछि सिम्पल एभरेज मेथडमा त्यो सिओजिए युनिट युज हुँदैन। ल कति आयो माइनस गर्दा?
17,500।
यही नै एन्सर हुन्छ है त। ल अब एउटा लिफो फिफोको पनि एउटा एउटा गरिदिउँ नि त है। अब अस्ति हामीले एकचोटि त गरेकै हो, त्यही पनि धेरैलाई फेरि अझै कन्फ्युजन बाँकी भए भएर एउटा चाहिँ लिफो फिफोको वाला पनि एउटा हेरौँ है त। वेटेड एभरेजको गर्न सकिन्छ नि। अब जस्तो कहिलेकाहीँ चाहिँ सेल्स नदिएर, जस्तो यसको फोन नम्बर हेर त, क्वेसन त वेटेड एभरेज हो, तर कहिलेकाहीँ फेरि के भन्दैला हामीलाई सोल्ड युनिट नदिएर हामीलाई के दिएको छ यसमा हेर त। यति त ओपनिङ र पर्चेस सिओजिए निकाल्न सक्यो, तर यसमा सेल्स युनिट दिएको छैन। The physical inventory counts as on March 31 shows 300 units on hand. यसरी on hand inventory stock in hand दियो भने त्यो के दिएको हो त? त्यो क्लोजिङ स्टक युनिट दिएको हो। र यस्तो बेलामा हामीले सेल्स युनिट आफैले निकाल्नु पर्यो। कसरी निकाल्ने रे? यदि सेल्स युनिट नदिएर स्टक अन ह्यान्ड दियो भने के गर्ने? अस्ति नोट पनि लेखाएको थियौँ हामीले, अस्ति नोट लेखाएको थियो नि, याद छ कि छैन? ल भन त, यदि सेल्स युनिट दिएन भने कसरी निकाल्ने? हामीले के नोट लेखाएको थियौँ? If sales unit is not given but stock on hand अथवा स्टक अथवा त्यसलाई इन्भेन्ट्री पनि भन्छ, अन ह्यान्ड एट इन पनि भन्न सक्छ है। ल यो गिभन भयो भने यसले सेल्स युनिट निकाल्ने फर्मुला के हो त? त्यस्तो बेलामा सेल्स युनिट हामी आफैले निकाल्ने। सेल्स युनिट बराबर के हुन्छ अरे? COGA units, COGA units minus ए स्टक अन ह्यान्ड भन्ने छ नि, स्टक अन ह्यान्ड युनिट्स। यो स्टक अन ह्यान्ड भने एड इन भनेको यो क्लोजिङ स्टक भन्नु खोजेको हो।
यो स्टक अन ह्यान्ड एट इनको मिनिङ के हो त? क्लोजिङ स्टकको युनिट दिया हो। अनि त्यो घटाएर हामीले पहिला सेल्स युनिट यसरी निकाल्न सक्छौँ, अनि त्यही अनुसार गर्ने। ल अब लिफो फिफोवाला एउटा हेरौँ है त। बुझ्यौ नि, सेल्स युनिट नदिएला के गर्ने बुझ्यौ? जस्तो यसमा अब यो 300 घटाएर सिओजिए युनिट जति आउँछ त्यसबाट 300 घटाएर बाँकीलाई सेल्स युनिट भन्नु पर्यो। ल अब यो 5 नम्बर चाहिँ फिफोवाला छ, यसलाई एकचोटि हेरौँ त। फिफोवाला 5 नम्बर सिओजिए निकाल। सिओजिए निकाल्नलाई जुनसुकै मेथड भयो नि, पिरियडिक भनेपछि एउटै तरिका भनेको छौँ। पिरियडिक मेथड भनेर देख्ने बित्तिकै सिओजिए निकालिहाल्ने र त्यसपछि सिओजिएस निकाल्ने बेलामा चाहिँ बल्ल मेथड हेर्ने हो, फिफो रहेछ भनेर हेर्ने। सिओजिएसको लागि चाहियो कि मेथड त। ल यसको गरौँ त फिफो मेथडबाट। ल क्वेसन नम्बर 5 को पनि अहिलेको जस्तै क्यालकुलेसन अफ पहिला के गर्ने, क्यालकुलेसन अफ पहिला सिओजिएस सिओजिए निकाल्ने पहिला क्यालकुलेसन अफ सिओजिए जनवरी फर्स्टबाट सुरु छ, ए सरी कति जुलाई फर्स्टबाट सुरु छ। जुलाई फर्स्टमा बिगिनिङ भनेको ओपनिङ दिएको छ 400 इन्टु 5। त्यसपछि जुलाईमा कति छ त, जुलाई 5मा पर्चेज छ, एउटा ओपनिङ हुन्छ बाँकी अरू सबै पर्चेज हुने हो, 600 इन्टु 6। र त्यसपछि अर्को डेट जुलाई 10मा 300 इन्टु 4, 300 इन्टु 4 त्यो भयो 1200 भयो। यति नै होइन त। र लास्टमा सेल्स चाहिँ 950 दिएको छ। सेल्सलाई हेर्नु पर्दैन, सिओजिए निकाल्दा चाहिँ सेल्स हेर्नु पर्दैन, सिओजिएसको लागि हेर्ने हो। ल टोटल कति भयो त, 6 4ले 10 1300 र मल्टिप्लाई गरेको रुपिसको टोटल कति भयो?
6800.
ल यति गर्ने, यहाँसम्म केही फरक छैन, एउटै हो सबैमा। अब यसमा चाहिँ सेल्स युनिट तल हामीलाई दिएको छ गिभन ड्युरिङ जुलाई भनेर 950 युनिट सेल्स दियो। अब यसमा चाहिँ क्यालकुलेसन अफ हामीले के गर्छौँ त, Calculation of COGS, cost of goods sold, cost of goods sold भन्छ, सर्टकटमा सिओजिएस लेख्छौँ। र यो निकाल्दा के युजिङ गर्छौँ त, Using FIFO, using FIFO method, calculation of cost of goods sold using FIFO method. र फिफो मेथडमा हामी के गर्छौँ, युनिट रेट एमाउन्ट राख्ने हो, युनिट रेट एमाउन्ट। र यसमा चाहिँ के गर्नु पर्यो अरे, यसमा चाहिँ हामीले पहिला युनिटको चाहिँ टोटलै लेख्ने। टोटलमा चाहिँ के गर्ने, टोटलमा चाहिँ सेल्स युनिट जति छ त्यति ल्याएर राखिदिने, पहिला टोटल ल्याएर राख्ने। ल पहिला युनिट्सको टोटल ल्याएर लेख्ने, जति सेल्स युनिट दिएको छ त्यो चाहिँ टोटलमा लेख्ने र बाँकी अब त्यति पुर्याउनको लागि माथिबाट ल्याउने भनेको थियौँ हामीले, माथि सिओजिएको टेबलबाट माथिबाट ल्याउने। ल 950 पुर्याउन के गर्ने, यो युनिट क्रमैसँग माथिबाट ल्याउने, जस्तो यो 400 600 300 छ नि युनिट, त्यही युनिटलाई यहाँ ल्याउने, तर 950 भन्दा बढी हुन पाइँदैन है ल्याउँदै गर्दा। 400 ल्यायौँ पुगेन, 600 ल्यायो भने त 1000 हुन्छ, 600 ल्यायो भने कति हुन्छ अब, यो 400बाट 600 ल्याउने बित्तिकै कति हुन्छ, 1000 हुन्छ। 950 भन्दा बढी हुन पाइँदैन भनेपछि 600 पुरै ल्याउन मिल्यो? मिलेन। कति ल्याउने? कति ल्याउने? हेर है, यसबाटै ल्याएको हो, यो कुरा बुझ। 400 लिएर आयौँ, माथिबाट ल्याउने, फिफो मेथड भन्ने हुनाले माथिबाट ल्याउने। 400 ल्यायौँ, पुगेन। त्यसपछि 600बाट चाहिँ 550 ल्याएको। रेट पनि सँगसँगै ल्याउने, रेट सँगसँगै ल्याउने। ल, अब 950 पुग्यो। रेट पनि सँगसँगै ल्याउँदा यसको त 2000 भइहाल्यो। 550 इन्टु 6 चाहिँ कति हुन्छ?
3300।
3300। ल, अब यही टोटल नै सिओजिएस हो। यही एमाउन्टको टोटल नै के हो त? सिओजिएस हो। यही नै एन्सर हो। सिओजिएसको एन्सर यही भयो। ल, फिफो मेथडमा पनि केही गाह्रो छैन। जति सेल्स युनिट हो त्यति माथिबाट ल्याउने र त्यसकै एमाउन्ट नै सिओजिएस हो। अब इआई निकाल्न त सधैँ त्यही हो, cost of ending inventory, cost of ending inventory COEI भन्छौँ। के गर्ने त? सधैँ त्यही गर्ने हो, जुनसुकै मेथडमा नि सिओजिए माइनस सिओजिएसै लेख्ने हो।
1500।
1500।
हजुर सर, एक्जाममा गर्दाखेरि डाइरेक्टली गरिदिनु हुन्छ है। जस्तै अब हामीले सिओजी मल्टी माइनस सिओजिएस भनेर त्यसरी लेखिरहनु पर्दैन है। डाइरेक्ट अमाउन्ट राख्दै माइनस गर्दै अनि एन्सर राख्दै गर्दै हुन्छ है।
त्यो भन्दा नि एकचोटि लेख्ने न, यो लेख्दाखेरि एक लाइनको कुरा हो फेरि होइन, त्यो नलेख्दाखेरि अब फेरि के हुन्छ, मार्क्सहरू पुरै नदिन सक्ला फेरि। त्यही भएर यति लेखिदेऊ, यसलाई किन गाह्रो मान्नु, यत्रो सबै काम गरेपछि एक लाइन लेख्ने काम हो। सिओजिए माइनस सिओजिएस गरेर गरिदिने। ल, यति गरेपछि भयो है त। अब यही क्वेसनलाई फिफोबाट गरिहाल्यौँ, लिफोबाट गर त तिमीहरूले एकचोटि। ल, लिफोबाट गर्दा के गर्ने त? युजिङ लिफो मेथड। लिफोबाट गर्दाखेरि सिओजिए फेरि निकाल्नुपर्छ त? पर्दैन। अब त्यही क्वेसनमा एउटा क्वेसनमा एकचोटि सिओजिए निकालेपछि सक्यो, तर सिओजिएस चाहिँ निकाल्ने हो। ल, क्यालकुलेसन अफ सिओजिएस चाहिँ गर्नु पर्यो लिफो मेथडको है त। ल, यसलाई लिफो मेथडबाट गरौँ त, फिफो भयो लिफोबाट। ल, एकचोटि ट्राई गर त लिफोबाट।
सिओजिएस 5050 आउँछ।
ल, सिओजिएस आयो रे। कसरी गर्यो त? म एकचोटि यसको कतिलाई कन्फ्युजन होला, एकचोटि फेरि देखाइदिन्छु है त। यस्तै गरी गर्ने, यस्तै गरी गर्ने मात्रै फरक के गर्ने त हुन्छ त भन्दा यसमा चाहिँ हामीले यो युनिट ल्याउँदाखेरि तलबाट ल्याउने भन्छौँ। लिफो भने तलबाट, तलबाट भन्नाले यसको लिस्ट छ नि, जुन यो सिओजिए बनाउँदा युनिटको एउटा लिस्ट छ नि, त्यो लिस्टमा तलबाट हेर्नु पर्यो। पहिला 300 ल्याउने अनि 600 ल्याउने, त्यसरी ल्याउनु पर्यो है त। पहिला कुन ल्याउने? पहिला सबभन्दा लास्टमा रहेको 300 ल्याउने, पुगेन, 600 ल्याउँदा नि 900 मात्रै भयो, अझै 50 चाहियो र त्यो 50 चाहिँ यो माथिको 400 मध्येबाट ल्याउने। र रेट पनि त्यस्तै अनुसार उल्टो राख्नु पर्यो, 4 6 5। के गर्नु पर्यो? 4 6 5 उल्टो गर्ने, लिफोमा चाहिँ उल्टो गर्नुपर्छ।
1200।
1200 भइहाल्यो, छ चौको छ, यो 3600 भइहाल्यो र 50 5 पञ्चे 2500 भइहाल्यो।
7300।
7300 चाहिँ सिओजिएस भयो। ल, अब सिओइआई पनि यसरी नै निकाल्ने। सिओइआई अघि माथि हाम्रो सिओजिए कति निस्किएको थियो? 6800 आएको थियो। 6800बाट यो घटाइदिने। के भने सिओजिएस धेरै आयो नि, भएन नि, के भयो? हेर त, सिओजिए नै जम्मा 6800 आएको होइन र है?
2500 होइन, 250 हो।
5050।
कति रे? 5050।
5050।
ल, अब यो 6800बाट माइनस गर्ने।
1750। 1750।
ल, यति भएपछि तिमीहरूले यो पेरियोडिक सिस्टमको गर्न सक्छौ। अब पर्पेचुअल नर्मल्ली अब एक्जाममा आउने चान्स कम भए पनि एकचोटि सर हेर्नु चाहिँ पर्छ। अब आयो भने त फेरि 3 मार्क्सै भए पनि छोड्नु त भएन होइन, 3 मार्क्सको क्वेसन हो न त, लामो क्वेसन आउँदैन, छोटो आउँछ। अब यसको लागि के के गर्ने, पर्पेचुअल सिस्टमबाट के के हुन्छ भन्ने कुरा हेरौँ है त। ल, पर्पेचुअल सिस्टमबाट ल, पर्पेचुअल सिस्टममा पनि सोध्ने त यही चारवटा मध्येबाट हो। यसलाई चाहिँ स्टोर लेजर भन्छ है। पर्पेचुअल सिस्टमभित्र चाहिँ के भन्ने चलन छ त? स्टोर लेजर, एउटा लेजर जस्तो बनाउँछौँ, स्टोर लेजर एउटा टेबल, र त्यसमा पनि फिफो, लिफो, वेटेड एभरेज र सिम्पल एभरेज। वेटेड एभरेजको अर्को नाम के पनि हो त? Moving average. Moving average भन्यो भने त्यसलाई वेटेड एभरेज बुझ्ने। र यसको स्टोर लेजरको फर्मेट चाहिँ यस्तो छ हेर। स्टोर लेजर भनेर माथि हेडिङ लेखिन्छ, जुन मेथड हो त्यो ब्राकेटमा लेखिदेऊ। त्यसपछि डेट, पार्टिकुलर्स, रिसिप्ट, इस्युड र ब्यालेन्स भनेर प्रत्येकमा quantity rate amount, quantity rate amount गर्ने। र अब यसमा चाहिँ के गर्छौँ त हामी डेट वाइज एक एकचोटि इन्ट्री गर्छौँ क्या, एकैचोटि टोटल एकैचोटि हुँदैन यहाँ चाहिँ। पर्पेचुअलको मिनिङ के त? पर्पेचुअल भनेको नेपालीमा यसलाई निरन्तर भन्छ, पेरियोडिक भनेको आवधिक भन्छ नेपालीमा। पेरियोडिक भनेको एउटा महिनाको एकैचोटि गर्यो हिसाब, टोटलबाट गर्यो नि त हिसाब त, ओपनिङ पर्चेस सबै एकैचोटि राखेर गरे हो। र त्यो सेल्स पनि के गरेको थियौँ हामीले, एकैचोटि हेरे हो कि त्यो सेल्स महिनाभरिमा एक दिनमै भयो हो र? जस्तो हामीले अघि सेल्स भनेर जति युनिट राख्यौँ नि, त्यो कति कति भयो? सेल्स भनेर हामीले कुनै एउटा महिनाको सेल्स राखेको, त्यो कति कति हो? त्यो एकै दिनको त होइन। महिनाभरि भएको सेल्सलाई एकैचोटि हेरे भएर त्यसलाई के भन्यो? पेरियोडिक। एउटा पिरियडमा एकचोटि मात्रै हेर्ने भएर पिरियडिक भन्यो। एउटा पिरियड भन्नाले एक महिनाको हो कि अब कतिको हो। तर पर्पेचुअलमा के गरिन्छ भने प्रत्येक ट्रान्जेक्सनलाई एउटा सिङ्गल ट्रान्जेक्सन मानेर इन्डिभिजुअली रेकर्ड गरिन्छ। भनेपछि डेट वाइज जानु पर्यो, एउटा एउटा डेटको एक एकचोटि नै गर्नु पर्यो। त्यसैले ओपनिङ स्टक राख्दा पनि एकचोटि ओपनिङ स्टक राख्यो, ओपनिङ स्टकलाई सिधै ब्यालेन्समा राखिन्छ, ब्यालेन्समा लगेर राखिन्छ। क्वान्टिटी र रेट क्वेसनले दिन्छ, मल्टिप्लाई गरेर एमाउन्ट बनाउने। त्यसपछि अब हामीलाई पर्चेज र सेल्स क्रमैसँग दिन्छ। सेल्सलाई चाहिँ के भन्न सक्छ यसमा? इस्युड भन्ने वर्ड युज हुनसक्छ, एउटै हो, सेल्स अथवा इस्युड भन्ने वर्ड आउँछ। र त्यो सेल्स इस्युडको कुरा चाहिँ इस्युडमा राख्ने। इस्युडमा राख्दाखेरि चाहिँ हामीले ब्यालेन्सबाट निकाल्नु पर्यो। यो ब्यालेन्स भनेको चाहिँ हाम्रो कस्तो त भयो त भन्दा ब्यालेन्स भनेको एक हिसाबले सिओजिए जस्तै भयो होइन त। ब्यालेन्स भनेको सिओइआई जस्तो भयो भनौँ न। सिओइआई बाट सिओजिएबाट सिओइआई बना जस्तो भयो ब्यालेन्स चाहिँ। इस्युड गर्दै बाँकी राख्दै, इस्युड गर्दै बाँकी राख्दै। र रिसिप्टमा आएको कुराले प्लस गराउँछ ब्यालेन्सलाई, इस्युडमा आएकोले माइनस गराउँछ। अब मेन यसमा चिन्नुपर्ने कुरा चाहिँ के के भयो भने रिसिप्ट, के के भयो भने इस्युड। अब एउटा त सिधै पर्चेज भयो भने रिसिप्ट, इस्युड भयो भने इस्युडै भन्ने त थाहा छ सबैलाई, तर त्यही नै ल्याङ्ग्वेज आउँछ भन्ने छैन, कहिलेकाहीँ अरू ल्याङ्ग्वेज पनि आउँछ। रिसिप्टमा राख्नको लागि के के युज हुन्छ ल्याङ्ग्वेज, ल भन त, के के भन्यो भने रिसिप्टमा राख्ने? एउटा त पर्चेज भयो, पर्चेज भन्यो भने रिसिप्टमा राख्ने हो। अर्को कहिलेकाहीँ receipt of materials from suppliers, creditors, vendors भन्छ। अनि अर्को भन्छ रिटर्न टु स्टोर भन्यो भने पनि आएकै हुन्छ। Return from work order, department, factory, यो रिटर्नमा फ्रम भन्ने वर्ड जति सबै आउने हो, टु भन्ने चाहिँ जाने हो, तर एउटा टु स्टोर चाहिँ आउने नै बुझ्नुपर्छ, किन हामी स्टोर रुममा बसेर स्टोर लेजर बनाउने हो। त्यही भएर रिटर्न टु स्टोर भने स्टोरमा आयो भने कि स्टोरबाट गयो भने हो त? स्टोरमा आयो भने हुन्छ। टु भन्ने वर्ड भए पनि यो आएकै हुन्छ। र फ्रम भने त यसै पनि आउने भयो। रिटर्न फ्रम भने उताबाट आयो, कहाँ आयो त? हामीबाट आयो। र स्टक भेरिफिकेसन पनि दुई प्रकारको हुन्छ, सर्टेज र सरप्लस। सरप्लस भन्यो भने चाहिँ आउने हुन्छ, सर्टेज भनेको फेरि जाने हुन्छ। ल, यो चाहिँ हामीलाई नोट चाहिन्छ है, यो नोट चाहिँ हामीलाई चाहिन्छ। कहिलेकाहीँ यस्तो अरू वर्डहरू दियो भने चाहियो। धेरै जसो त पर्चेज र इस्यु भनेरै दिन्छ। अब इस्युड भनेको पठाउने, यसमा के के हुन्छ त? एउटा त इस्युडै भन्छ, इस्युडलाई अर्को भाषामा रिक्विजिसन पनि भन्छ। कहिलेकाहीँ रिक्विजिसन भनेर लेख्ला है, रिक्विजिसन। त्यसै गरी अर्को सेल्स अफ मेटेरियल्स, सेल्स भन्यो भने पनि इस्यु भइहाल्यो। अर्को सेन्ड मेटेरियल्स टु डिपार्टमेन्ट अथवा फ्याक्ट्री। अर्को रिटर्न टु भन्ने वर्ड आउँछ नि जब सप्लायर्स, क्रेडिटर्स, भेन्डर्स, त्यो रिटर्न टु। स्टक भेरिफिकेसनमा सर्टेज अथवा लस भन्यो भने यसमा पर्यो, र मेटेरियल्स ड्यामेज ब्रोकन भन्यो भने पनि यसमा पर्यो। र एउटा नोट छ यहाँ, यदि कहिलेकाहीँ चाहिँ हामीलाई ट्रान्सफर अफ मेटेरियल्स दियो भने, transfer of materials from one department to another department दियो भने यसलाई चाहिँ हामीले इन्ट्री गर्नु पर्दैन। एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा, एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा सामान ट्रान्सफर भयो भन्यो भने त्यसलाई कहीँ पनि रेकर्ड नगर्ने, इस्युमा पनि रिसिभ इस्यु ब्यालेन्स कहीँ पनि नराख्ने, त्यसलाई इग्नोर गर्ने, त्यसलाई छोडिदिने।
ल, यति लिस्ट नोट गर्यो है। ल, यो फर्मेट नोट लिस्ट गर। अब यसको एउटा सबै मेथडको एउटा एउटा क्वेसन हामी नेक्स्ट क्लासमा गर्छौँ। पर्पेचुअलको पनि FIFO, LIFO, weighted average, simple average सबैको एउटा एउटा गर्छौँ र त्यसपछि यो च्याप्टरको कम्प्लिट हुन्छ है त। यति नोटहरू चाहिँ तिमीहरूले गरिरह, नभए म यसको पिडिएफ पनि तिमीहरूलाई पठाइदिउँला नोटहरूको। यसको भिडियो चाहिँ हाम्रो रेकर्डेड भिडियो चाहिँ टेलिग्राममा आउँछ है। तिमीहरूलाई अब कतिपयलाई थाहा छ कि छैन, जति कतिपयको क्लासहरू मिस भएको थियो कि योभन्दा अगाडि पढिसक्यौँ हामीले धेरैवटा च्याप्टर होइन, र त्यो क्लासहरू मिस भएको छ भने हामीले त्यसको रेकर्ड गरेको भिडियो चाहिँ टेलिग्राममा राखेको छौँ। त्यसको लागि तिमीहरूले टेलिग्राममा चाहिँ जोइन हुनुपर्ने हुन्छ है। र टेलिग्राममा जोइन हुनको लागि चाहिँ तिमीहरूसँग अब त्यहाँ भाइबरमा मेरो नम्बर छ भने त्यही नम्बर नै मेरो टेलिग्राम नम्बर हो, त्यहाँ मेसेज गर्न पनि सक्छौ, अथवा तिमीहरूले टेलिग्राममा सर्च गर्न सक्छौ एउटा, हेर त यो नामको, यहाँ मैले नाम देखाएको छु नि, यो नाम यस्तै लोगो छ है, यो लोगो यो नाम छ, यही नाम तिमीहरूले टेलिग्राममा त्यहाँ सर्च गर्यो भने पनि देखाउँछ होला है यो। ल, यो सर्च गरेर टेलिग्राममा जोइन गरे पनि भयो, अथवा मेरो नम्बरमा मेसेज गर्यो भने मैले चाहिँ जोइन गराइदिन्छु। म चाहिँ यो 12 क्लासको, यो यसो, एनसिसिएसको अथवा भन्नु पऱ्यो है, त्यो अनुसार फेरि मेसेज गरेर हेलो सर जोइन गर्नु मात्रै भन्ने होइन कि मलाई 12 क्लासको, म स्टुडेन्ट, मलाई 12 क्लासको त्यो एकाउन्टको रेकर्डिङमा जोइन गरिदिनुहोस् भन्नु पऱ्यो है त। ल ओके, आजलाई यति नै गरायौँ।
सर हाम्रो क्लास सन्डे मन्डे ट्युसडे होइन?
सन्डे मन्डे ट्युसडे चाहिँ हाम्रो क्लास हुन्छ है।